हेलो नमस्ते सबैजनालाई। हजुरहरूलाई फेरि पनि यस्तो यस्तो नयाँ नयाँ भिडियोहरू तपाईहरुको सामूमा लिएर आएको छु र सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिनु होला र सल्लाह सुझाव भनिदिनु होला के कस्तो लाग्छ हजुरहरूलाई यस्तै यस्तै भिडियोहरू नयाँ नयाँ भिडियोहरू तपाईहरुको सामूमा लिएर आएको छु र सबैजनाले हेरिदिनु होला भन्ने आशा छ।
झरना। खोला नालामा यसरी हिँड्नुपर्छ उकाली ओह्राली गर्दै। हेलो गाइसहरू, यहाँनिर दुईवटा रहेछ, एउटा छ अनि यहाँनिर एउटा यहाँनिर छ।
धनीको घरमा मासु भात पाक्छ खसीको मासुसँग, गरिबको घरमा त के गर्नु, बाँसको जरा पाक्छ। अब यस्तै छ, अब मासु किनेर खाउँ, अब पैसा छैन, यही बाँसको जरा भए पनि पकाएर खानु पर्यो नि, के गर्नु। मासु त खानु मन लाग्छ नि, पैसा छैन, गाह्रो छ मलाई। जे भए पनि यसमै चित्त बुझाउँछु हो, जे छ जसो छ, बाँसकै जरा भए पनि कोट्यारा भए पनि खाउँला, यस्तै हो।
यस्तो दामी यो चाहिँ बाँसको कलिलो तामा, यसलाई चाहिँ बफियाएर राखेको छु। यसलाई चाहिँ टक्क अब ऱ्यापिङ पेपर ल्याउने हो टक्क, अनि त्यहाँदेखि चाहिँ यसलाई प्याकिङ गरिदिने हो। अनि फ्रिजमा राखेपछि चाहिँ एक महिनासम्म हुन्छ यो चाहिँ दामी तरिकाले। यो मासुसँग पनि दामी टेस्ट हुन्छ, यस्तो दामी टेस्ट हुन्छ कि
त्यसै खाउँ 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 मन लाग्दो छ नि।